रवि लामिछाने सहित 15 जना विरुद्ध चितवनमा मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज चितवनमा पनि मुद्दा दर्ता भएको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था ठगी प्रकरणमा उनी सहितका 15 जना विरुद्ध आज मुद्दा दर्ता भएको हो। सरकारी वकिल कार्यालयले लामिछाने सहित थप 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेको ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गरेको हो। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि ढाँचा र तथ्य तथ्याङ्क नमिलेको भन्दै पूर्ण अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न प्रतिवेदनको फाइल प्रहरीलाई फर्काएको थियो। त्यसको केही दिनपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा फाइल पठाएको थियो। त्यसको अध्ययन सकेर आज सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। रवि लामिछाने, रामबहादुर खनाल, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गरिएको हो। रविलाई सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरेको छ भने अन्य 12 जनालाई संगठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरेको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सरकारीको 38 करोड 9 लाख 79 हजार रुपैयाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 60 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको छ। यसअघि गत असोज 8 गते पनि 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भइसकेको थियो। सरकारी वकिल कार्यालयले जीबी राई सहित कुमार रम्तेल, देवेन्द्र बाबु राई, दिनेश रोका, दिपा नेउपाने, शिवप्रसाद आचार्य, मनोज गुरुङ, तीर्थराज लामिछाने, शरण विश्वकर्मा, थमन भन्ने बहादुर बुढा मगरलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। यसअघि रवि लामिछाने विभिन्न जिल्लाका सहकारीको मुद्दाबाट धरौटी रकममा छुटेका थिए।
त्यसलाई फुकाइदिनु भनेको अदालतले हो नि त, अदालतमा जाउँ। यो दुईटा कुरालाई अलग अलग गरेर गर्दाखेरि के हुन्छ, उहाँले पाउने जस पनि पाउनुहुन्छ र भोलि दिन उहाँले जुन पाउने न्याय छ नि त्यो न्याय पनि पाउनुहुन्छ। अदालतमाथि विश्वास गर्नुपर्छ भन्ने एउटा कुरा भयो। सबैले होइन थुन्छ थुन्छ थुन्छ, अदालतले छोड्यो तिनटै मुद्दामा। पूर्वपक्षलाई त थुनामा गएन नि त, बाहिर छन्। हजुर,
जस्तो रवि लामिछाने चाहिँ माघ 18 गते संसदको अधिवेशन अगाडि बढ्दै गर्दाखेरि त्यो 1 बजेदेखि संसद चल्यो, त्योभन्दा अगाडि नै सभामुख देवराज घिमिरेलाई भेटेर चाहिँ मेरो सांसद पद फुकुवा गर्नु पऱ्यो, म त धरोटिया छुटिसकेको छु, अर्को कुरा मलाई चाहिँ गलत तरिकाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाइयो, योभन्दा अगाडिका माननीय न्यायाधीशहरूको मुद्दामा चाहिँ उहाँहरूको अब सांसद पद फुकुवा भयो भन्ने हिसाबले एक ढङ्गले गुनासो पनि गर्नुभयो।
सभामुख तपाईँ न्यायाधीश होइन नि, किनकि अल्टिमेटली उहाँले सफाइ पाउने भनेको अदालतबाट हो होइन। त्यसले गर्दा के छ भनेपछि
ए उहाँ चाहिँ अदालत जानु राम्रो हुन्छ भन्नु खोज्नुभयो यहाँले। अब रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्ने अब उच्च अदालतले त्यो आदेश दियो, सरकारी वकिलको पक्षमा आदेश दियो भने जिल्ला अदालत कास्कीको त्यो 60 लाख 25 लाख धरोहर छाड्ने आदेश बदर भएर फेरि थुनामै जाने सम्भावना पनि हुन्छ रवि लामिछाने। अब
हुनसक्छ, फुका हुन्छ नि। यो धरती पनि तपाईँ क्यास बुझाएको होइन नि त, यो त
ए ग्यारेन्टी मात्रै गरेको, ब्याङ्क ग्यारेन्टी मात्रै गरे, तिर्छु भनेर होइन, कबल गरेको मात्रै हो।
ब्याङ्क ग्यारेन्टी फुका कबल गरेको ब्याङ्क ग्यारेन्टी त तपाईँको लागि मैले पनि राखिदिन सक्छु ब्याङ्क ग्यारेन्टी होइन।
ए
भनेको त्यही हो, कानुनी उपचार खोज्नलाई अदालत जानु पर्यो होइन।
संसद चल्न नदिने कुराले चाहिँ के यो धम्क्याए मात्रै हो यो?
होइन, त्यो यी कुरा लिएर संसद बन्द चाहिँ गर्नुहुन्न। अब हामीले पहिलादेखि भन्दै आएको के छ भनेपछि वाइट बडीको इस्युलाई लिएर उहाँले बन्द गरून्, चिया गिरिबन्धु चियालाई लिएर बन्द गरून्, यस्ता जुन ठुल्ठुला करप्सनका इस्युजहरू छन् र व्यथितका इस्युजहरू छन् नि त्यसलाई लिएर बन्द गरून् कि। तर उहाँले फेरि तपाईँले कति मुद्दा हेर्नुभएको होला, कङ्ग्रेसीको विरुद्ध पनि मुद्दा लडेर ती मान्छे पनि थुनामा छन् कि।
अफ्ताब आलमको विरुद्धमा पनि काङ्ग्रेसकै हो त।
हो, जुन कुरा उहाँले चित्त बुझेन भनेपछि त्यसको लागि त अदालतको बाटो खुला छ नि त, अदालत गए भइहाल्यो।
हजुर,
र हामी प्रश्न बुझ्यौँ, यो यिनीहरू चाहिँ विशेष कानुनहरू हुन् कि।
अदालतले फुकुवा गर्न सक्छ होइन?
हो, अदालतले फुका गर्न सक्ला, किनकि अब विशेष कानुन भएको हामीलाई जानकारी, मलाई जानकारी भएसम्म अदालतमा मुद्दा दर्ता भइसकेको अवस्थामा तपाईँको सफाइ नपाएसम्म तिनीहरू बाहिर बसेको अवस्था पनि छ कि होइन, त्यसरी हेर्नुपर्छ। अदालतले गरेको कुरामा चाहिँ मैले छुट पाउनुपर्छ भनेर सभामुखले तपाईँले छुट दिन किन सक्दैन, ऊ न्यायाधीश होइन कि।
लामिछानेलाई अब पछिल्लो समय तेस्रो अदालत भनौँ न, रूपन्देही जिल्ला अदालत 1 करोडमा धरोटीमा छाड्यो। बाँकी अब पर्सा र चितवनमा पनि मुद्दा चल्ने तयारी भइरहेको थियो। अब के छ अहिलेसम्म भन्नाले प्रहरीले राय प्रतिवेदन बुझाउन ढिलाइ भएकै कारणले मुद्दा नचल्या हो कि के हो यो? सरकारी वकिल कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउनै बाँकी भएको हिसाबले अरू ठाउँमा मुद्दा नचलायो कि अथवा के राजनीतिक समीकरण, किनभने अब छुट्याएन उनी त अहिले त होइन, त्यस हिसाबले सत्ता समीकरण लागेर पनि यो मुद्दामा यसलाई ढिलो भयो कि अथवा के हो यो प्रमाण कम भएर मुद्दा दर्ता नभइरहेको स्थिति हो के हो ठ्याक्कै भन्नु?
मलाई त्यो होइन, सबभन्दा पहिला म एउटा तपाईँलाई भन्नु कि मैले पहिलादेखि भन्दै आएको के भनेपछि यो जुलुस सुलुस गर्नुभन्दा पनि अदालतमाथि विश्वास गर भनेको पहिलादेखि भन्दै आएको थिएँ नि मैले।
हजुर।
अदालतमाथि विश्वास हुँदाखेरि के भयो भनेपछि कमसेकम बाहिर आयो नि उनी, होइन? र अदालतमाथि विश्वास गर्नुपर्छ भन्ने एउटा कुरा भयो। सबैले होइन थुन्छ थुन्छ थुन्छ, अदालतले छोड्यो तिनटै मुद्दामा, पूर्वपक्षको लागि त थुनामा गएन नि त, बाहिर छन्।
हो हो।
र जुन दुईवटा मैले हेर्दाखेरि के हो भनेपछि तपाईँको
होइन, कास्की काठमाडौँ अब भनौँ रूपन्देही त एकपछि अर्को लगातार जस्तो भयो, तर अहिले ग्याप छ नि हेर्नुहोस् है।
होइन त्यो यो ग्याप हुने कारण हामीले के बुझ्नुपर्छ भनेपछि यो तिन ठाउँमा मुद्दाहरू, किनकि पहिला पनि मिडियामा आइरहेको थियो, सबभन्दा पहिला त आएको त भैरवा र उताको हो नि त, यो त पहिलादेखि अनुसन्धान भइरहेको थियो कि यी अनुसन्धान पहिलादेखि भएकोले एउटा प्रोसेसमा गए।
ओहो।
र दुई ठाउँको अनुसन्धान जुन छ मलाई के लाग्छ भनेपछि त्यो अनुसन्धान चाहिँ पछि भयो कि, पछि हुँदाखेरि के छ भनेपछि अनुसन्धान पुरा नभएर मात्रै हो नि त, पुरा भएपछि के हुन्छ फेरि जुन प्रक्रिया अरू ठाउँ भयो त्यही प्रक्रिया अगाडि बढ्छ। त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको कि यो हो कि यो अलग पाँच ठाउँको मुद्दा पाँच ठाउँमै हुन्छ त्यही भन्दै आएको थिएँ कि। त्यसले गर्दा के हो भनेपछि यसमा आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन। भोलि दिन पनि यो टुङ्गी दर्ता हुन्छ, ढिलो होला चाँडो होला, अनुसन्धानका प्रक्रिया नपुग्यो होला।
ढिलो चाँडो त्यसो भए चितवन र पर्सामा पनि दर्ता हुन्छ मुद्दा होइन?
किनकि चितवनै कता मैले सुनेको थिएँ प्रहरीले अगाडि बढाउँदाखेरि पनि त्यसमा केही कुरा पुगेन, किन केही कुरा पुगेन, किन पुगेन भनेपछि सरकारी भोलिको दिन प्लिड गर्ने त सरकारी वकिलले हो नि त, उसले अदालतमा प्लिड गर्ने त्यहाँ ठाउँहरू पाएन,
ए प्रमाणहरू केही जुटाउन बाँकी रह्यो होला। हो, डिफेन्ड गर्नु पर्यो होइन?
डिफेन्ड गर्नु पऱ्यो नि त उसले, अब आफ्नो डिफेन्ड गर्न नपाएकोले उसले केही कुरा चाहिँ यो
हो हो हो। मान्छे प्रमाण अलिक कमजोर जस्तो देखिया छ चितवनमा।
देखिन्न, पुलिसले खुलाएको होला, उसले थप यो मुद्दालाई बलियो बनाउनको लागि यो एरियामा पनि, किनकि तपाईँले काठमाडौँ पनि देख्नुभयो होला कति मुद्दाहरूमा सरकारी वकिल कार्यालयले पुलिसलाई यो 25वटा बुँदामा चाहिँ फेरि थप खुलाऊ भनेर पठाउँछ कि, यो सामान्य प्रक्रिया हो। त्यसले गर्दा के छ भनेपछि त्यहाँ अनुसन्धान भइरहेछ, अनुसन्धान भएपछि जुन एउटा प्रक्रियामा जान्छ र फेरि पूर्वपक्षलाई बहस हुन्छ। अब त्यो त बाहिर राख्ने हो कि भित्र राख्ने त्यो तपाईँ हामीले भन्ने होइन, फेरि त्यहाँ हल्ला गरे पनि हुने केही छैन, त्यो त न्यायाधीशले गर्ने हो नि त।
छिटै मुद्दा दर्ता हुनेवाला छ है।
त्यो सोध्नुपर्छ हामीहरूले, त्यो कल्पना गरौँ हामीहरूले।
हजुर। रूपन्देही जिल्ला अदालतले रवि लामिछाने 1 करोड धरोटी छाडेपछि चाहिँ धरोटी बढी भयो भनेर रवि लामिछाने पक्ष चाहिँ उच्च अदालत पोखरामा अब निवेदन दर्ता गर्न पुग्यो। साधन तारेको मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्यो भन्दै निवेदन दर्ता भयो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालयले चाहिँ होइन रविलाई थुनामै राख्नुपर्छ भन्ने हिसाबले पनि अब उच्च अदालत पोखरामा गएर उनीहरूले पनि निवेदन दर्ता गरेको अवस्था छ। अहिले दुवै निवेदनमा चाहिँ उच्च अदालत पोखराले कैफियत माग गरेको अवस्था छ। मैले भन्न खोजेको चाहिँ अब रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्ने अब उच्च अदालतले त्यो आदेश दियो, सरकारी वकिलको पक्षमा आदेश दियो भने जिल्ला अदालत कास्कीको त्यो 60 लाख 65 लाख धरोटी छाड्ने आदेश बदर भएर फेरि थुनामै जाने सम्भावना पनि हुन्छ रवि लामिछाने। अब
हुनसक्छ। त्यो चाहिँ के भनेपछि
प्रहरीले फेरि पक्राउ गरेर लान्छ उसलाई, उहाँलाई
होइन आफै जानु पऱ्यो नि उहाँ त। यदि अदालतबाट त्यो आयो भने मानव फेरि यो पूर्णावेदन अदालतले जिल्लाकै सदर गर्यो भनेपछि तपाईँको यो सरकारी वकिल कार्यालयलाई फेरि एक माथि जाने अधिकार पनि छ उसलाई, होइन? एकतिर त्यो भयो, अर्कोतिर जुन तपाईँले भन्नुभयो भैरवमा रविजीलाई चित्त बुझेन, चित्त नबुझी तपाईँ माथि जान पाउने अधिकार तपाईँले छ नि त।
जान पाइयो हो।
त्यसले गर्दा के छ भनेपछि उसले या तलको सदर गर्ला, यदि त्यसमा केही कैफियतहरू देखियो चित्त बुझ्दो देखेन भनेपछि जुन उहाँहरूको डिमान्ड छ नि त साधारण तारिकमा पनि छोडिदिन सक्छ।
ए भन्नाले त्यो धरोटी चाहिँ के हुन्छ, त्यो फुका हुन्छ, त्यो धरोटी फिर्ता हुन्छ?
होइन फेरि त धरोटी त फुका हुन्छ नि, यो धरोटी पनि तपाईँ क्यास बुझाएको होइन नि त, यो त ब्याङ्क ग्यारेन्टी फुका
ए ग्यारेन्टी मात्रै गरेको, ब्याङ्क ग्यारेन्टी मात्रै गरे, तिर्छु भनेर होइन कबल गरेको मात्रै हो।
कबल गरेको ब्याङ्क ग्यारेन्टी त तपाईँको लागि मैले पनि राखिदिन सक्छु ब्याङ्क ग्यारेन्टी, होइन?
ए
त्यो त के हो भने चाहिँ ब्याङ्कले एउटा चिठी पठाइदिएको हो, त्यो चिठीकै जवाब दिइदिने त हो, त्यो फुका भइहाल्छ त्यो, त्यसले
र यो पक्षमा आदेश आयो भने त्यो ग्यारेन्टी पनि अब त्यतिकै हुने भयो होइन, भन्नाले तिर्न परेन, फिर्ता भयो।
हो फिर्ता हुन्छ त्यो, हो हो।
अब यो माघ 2 गते जुन कुटपिट भयो वकिलमाथि सहकारी पीडितको तर्फबाट, उहाँले अभिव्यक्ति दिएका कुराहरू एक ढङ्गले आलोचना पनि भयो। भले कुटपिट एउटा निन्दनीय कार्य हो, न्यायाधीश समाजले पनि कुटपिटको विरोध गर्यो, फेरि उहाँको अभिव्यक्तिको फेरि भर्सना पनि गर्यो। तर उहाँ विरुद्धै जो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको म कुरा गरिरहेको छु, काठमाडौँ जिल्ला अदालतले माघ 2 गते रवि लामिछानेलाई 60 लाख धरोटीमा छाड्ने आदेश दियो, तर उहाँ विरुद्ध नै अहिले अवहेलना मुद्दा दर्ता भयो दिनेश त्रिपाठी विरुद्ध। यसलाई चाहिँ यहाँले कसरी हेर्नु?
फेरि दुईवटा यसलाई दुई पक्षले हेर्नुपर्ने हुन्छ। दिनेशजीलाई फेरि म पर्सनली चिन्छु पनि, फेरि एउटा अभियन्ता पनि हो कि, चाहे कुनै कङ्ग्रेस पार्टीमा इन्भल्भ हुनुहुन्छ होला होला होला, तर उहाँले फेरि तपाईँले कति मुद्दा हेर्नुभएको होला, कङ्ग्रेसीको विरुद्ध पनि मुद्दा लडेर ती मान्छे पनि थुनामा छन् कि हो।
उहाँको ब्याकग्राउन्ड त काङ्ग्रेसै रहेछ भन्ने प्रश्न भयो। अफ्ताब आलमको विरुद्धमा पनि काङ्ग्रेसकै हो त।
उहाँ फेरि के छ भनेपछि तपाईँको ब्लन्टली लाग्नुहुन्छ कि जे पछि लाग्यो भने ब्लन्टली लाग्नुहुन्छ र कसैलाई सहयोग गर्ने या कसैको पक्षमा पनि गएर उहाँले प्लिट पनि गर्नुहुन्छ, चाहे त्यो आफ्नो पार्टीको चाहे आफ्नो पार्टीको विरोधी होस्, उहाँलाई मतलब छैन त्यो।
ओहो
अनि त्यो किसिमले उहाँको त्यो पक्ष राम्रो हो। तर अर्को के हो भनेपछि उहाँको जुन अभिव्यक्ति बाहिर आयो नि, अदालतका न्यायाधीशले उहाँले भनेको कुरा नमानेको भनेर उहाँ जुन
ओहो। होइन, कुटाइ खाएको देख्दा देख्दै धरोटीमा छाड्ने हो। माधव प्रसाद राई जो काठमाडौँ जिल्ला न्यायाधीशको इजलासले रवि लामिछाने 60 लाख धरोटी छाड्नु बर्खास्त गर्नुहुन्छ प्रधान न्यायाधीश भन्नु अभिव्यक्ति दिनु, यो चाहिँ अलिकति निन्दनीय हो।
त्यो होइन, त्यो त्यो चाहिँ निन्दनीय भन्दा होइन, आचरण योग्य नभन्दा पनि त्यो उहाँले कुटपिट त गर्ने हुन्थेन, चाहे त्यो पक्षको विपक्षको हो, त्यसको सन्देश राम्रो गएन।
भन्नाले यो अभिव्यक्ति चाहिँ अलिकति कानुनी हिसाबले आचरण योग्य होइन, तर अभिव्यक्ति चाहिँ राजनीतिक जस्तो देखियो,
होइन, राजनीति पनि देखिएन। उहाँले भनेको कुरालाई नमानेर उहाँले जुन बाहिर छोड्नुभयो अदालतलाई का म त्यस्तै किसिमको तपाईँको अभिव्यक्ति दिने या त्यस्तो किसिमको दबाब दिने तपाईँले पाइन्न कि राम्रो होइन।
त्यो चाहिँ राम्रो होइन।
यदि तपाईँले चित्त बुझेको छैन भनेपछि एक त फेरि माथि जाने, जुन हामीले अघि पनि कुरा गऱ्यौँ नि, चित्त बुझेको छैन भने एक त माथि जाने हो होइन। त्यस्ता किसिमको अभिव्यक्तिबाट जोगिनुपर्छ। तर उहाँको मलाई के लाग्यो भनेपछि उहाँले फेरि ओपनली बोल्नुहुन्छ कि मनको कुरा, शङ्का मलाई चाहिँ शङ्का लाग्दैन।
उहाँको निष्ठामाथि चाहिँ शङ्का छैन है।
उहाँ के छ भनेपछि उहाँलाई जे मनमा आउँछ बारेमा बोल्नुहुन्छ उहाँ, र आँखा चिम्लेर सहयोग पनि गर्नुहुन्छ, सहयोग पनि हुनुहुन्छ, र केही थिचोमिचो के भयो भने उहाँ भिड पनि हाल्नुहुन्छ। फेरि उहाँलाई चिनेपछि मात्रै उहाँको बारे तपाईँ बुझ्न सक्नुहुन्छ कि खालि कुरा गरेर मात्रै पनि हुँदैन फेरि।
हजुर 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 हजुर। अब अन्तिममा एउटा मात्रै विषय मल्लजी, जस्तो रवि लामिछाने चाहिँ माघ 18 गते संसदको अधिवेशन अगाडि बढ्दै गर्दाखेरि त्यो 1 बजेदेखि संसद चल्यो, त्योभन्दा अगाडि नै सभामुख देवराज घिमिरेलाई भेटेर चाहिँ मेरो सांसद पद फुकुवा गर्नु पऱ्यो, म त धरोटिया छुटिसकेको छु, अर्को कुरा मलाई चाहिँ गलत तरिकाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाइयो, योभन्दा अगाडिका माननीय न्यायाधीशहरूको मुद्दामा चाहिँ उहाँहरूको अब सांसद पद फुकुवा भयो भन्ने हिसाबले एक ढङ्गले गुनासो पनि गर्नुभयो।
हजुर,
यद्यपि अब सभामुख देवराज घिमिरेले त्यो विषयमा तपाईँलाई त मुद्दा चलेको होइन र भन्ने हिसाबको वाद प्रतिवाद अथवा संवाद भयो भन्ने कुरा आयो। अब यो सांसद पद फुकुवाबारे चाहिँ अब के होला, केही भन्न सकिन्छ?
पनि योभन्दा पहिलाको प्र्याक्टिसहरू पनि हामीहरू हेरौँ न, चाहे त्यो के भन्छ लुम्बिनीमा होला या काठमाडौँ पनि योभन्दा पहिला भएको हो, टेकबहादुर गुरुङ पनि भएको थियो।
हो, टेकबहादुर गुरुङको केसमा पनि होला।
अदालतमा मुद्दा दर्ता भइसकेको अवस्थामा तपाईँको सफाइ नपाएसम्म तिनीहरू बाहिर बसेको अवस्था पनि छ कि होइन, त्यसरी हेर्नुपर्छ। अर्को कसो भने झुटो मुद्दा लगायो या यो भयो भनेर सभामुख तपाईँ न्यायाधीश होइन नि, किनकि अल्टिमेटली उहाँले सफाइ पाउने भनेको अदालतबाट हो होइन। त्यसले गर्दा के छ भनेपछि
ए उहाँ चाहिँ अदालत जानु राम्रो हुन्छ भन्नु खोज्नुभयो यहाँले?
किनकि त्यो उहाँले सफाइ दिने अदालतले हो, किनकि उहाँलाई
त्यहाँ टेकबहादुर गुरुङ केसमा नै सर्वोच्च रिट हालेर नै उहाँले फुकुवा पाउनुभयो,
हो अब फुका पाउनुभयो र उहाँको जुन टेकबहादुरको फेरि ऊ छ नि, उहाँ के भन्छ
फेरि पुनरावलोकन गर्ने कुरा आइरहेको छ उहाँको बारेमा।
गइरहेछ। मलाई के लाग्छ भनेपछि फेरि उहाँको जान्छ कि भन्ने एउटा सबले शङ्का गरेका छन् कि उहाँको पद फेरि जान्छ भन्ने शङ्का गरेका छन्।
हो, यो हामीले नै बहस गर्दा गर्दा एउटा केही त्यसको छनक आयो कि जस्तो पनि लाग्छ। यो विषयमा धेरै कुरा भइरहेको छ नि त टेकबहादुर गुरुङ।
हो भइरहेछ कि भइरहेछ, कुराहरू भइरहेछ। त्यसले गर्दा के हो भनेपछि अदालतले गरेको कुरामा चाहिँ मैले छुट पाउनुपर्छ भनेर सभामुखले तपाईँले छुट दिन किन सक्दैन, ऊ न्यायाधीश होइन कि, न्यायाधीश होइन।
तर यहाँनिर मल्लजी, जस्तो अब प्रतिनिधि सभा नेवालीको नियम 248 को उपनियम 3 अन्तर्गत संसदको हकमा, सांसदको हकमा चाहिँ खास गरी फौजदारी मुद्दा लाग्ने साथै निलम्बन हुँदैन, मुद्दाको पूर्वपक्ष हुँदाखेरि पूर्वपक्ष थुनामै पठाउने भयो भने त्यति बेला चाहिँ निलम्बन हुने भन्ने कुरा स्पष्ट लेखेको छ।
हजुर
रवि लामिछाने त सांसद पनि हुन्, त्यो हिसाबले सांसदको हकमा संसदीय नेवाली प्रतिनिधि नेवाली आकर्षित हुनुपर्ने होला नि त भन्ने हिसाबले अधिक बहस गरेको छ। तर सम्पत्ति शुद्धिकरण ऐनले फेरि सम्पत्ति शुद्धिकरणको अब ऐन 2064 को दफा 27 अनुसार चाहिँ फेरि फौजदारी मुद्दा लगाइसकेपछि सिधै स्वतः निलम्बन भन्ने कुरा छ।
हो
यो दुईटा कानुन बाध्य छ, त्यो हिसाबले उहाँ सांसदको हकमा त सांसद प्रतिनिधि नेवाली आकर्षित हुने होला नि भन्ने पनि जबरजस्त तर्क छ क्या।
होइन, दुईवटा कुरा। एउटा किनकि हामीले म कानुनको विद्यार्थी होइन होइन, यो पुलिसमा काम गर्ने सिलसिलामा केही कानुनहरू धेरै थाहा छैन कि केही कानुनहरू विशेष कानुन छन् कि, जस्तै लागु औषध नियन्त्रण ऐन भने तपाईँको विशेष कानुन हो, धेरैलाई थाहा छैन त्यो कुरा।
हो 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 हो
यो मनी लन्ड्रिङ एक्ट भने तपाईँ विशेष कानुन हो कि, विशेष कानुनमा यदि कुनै व्यवस्था भएको छ भनेपछि साधारण ऐनमा भएको जुन व्यवस्था छ नि त्यो व्यवस्थालाई त्यसले काट्छ कि, एउटा हामी यसरी बुझ्यौँ एउटा कुरा।
हो हो
र अर्को कुरा के छ भनेपछि जुन कुरा उहाँले चित्त बुझ्दैन भनेपछि त्यसको लागि त अदालतको बाटो खुला छ नि त, अदालत गए भइहाल्यो।
हजुर,
र हामी प्रश्न बुझ्यौँ यो यिनीहरू चाहिँ विशेष कानुनहरू हुन् कि
अदालतले फुकुवा गर्न सक्छ होइन?
हो, अदालतले फुका गर्न सक्ला, किनकि अब विशेष कानुन भएको हामीलाई जानकारी, मलाई जानकारी भएसम्म, किनकि विशेष ऐनमा भएको व्यवस्थाले साधारण यो ऐनमा भएको व्यवस्थालाई काट्छ कि, त्यसले गर्दा हामीले त्यो रूपमा बुझ्नुपर्ने हुन्छ। यदि अब तपाईँले त्यो कुरा चित्त बुझेन भनेपछि त्यो सभामुखले छुटाउनुभन्दा पनि त्यो कुराको निर्क्यो लगाइदिने भनेको तपाईँ अदालतले हो कि, अदालतले निर्क्यो लाउँछ यस्ता कुराहरूलाई।
तर रवि लामिछाने पार्टीले के भनेको छ भने जसरी पनि सभामुखले फुकुवा गर्नुपर्छ, होइन भने हामी संसद चल्न दिने हो, कानुनी उपचार खोज्छौँ भनेका छन्।
होइन, कानुनी उपचार भनेको त्यही हो, कानुनी उपचार खोज्नलाई अदालत जानु पर्यो होइन।
संसद चल्न नदिने कुराले चाहिँ के यो धम्क्याए मात्रै हो यो?
होइन, त्यो यी कुरा लिएर संसद बन्द चाहिँ गर्नुहुन्न। अब हामीले पहिलादेखि भन्दै आएको के छ भनेपछि वाइट बडीको इस्युलाई लिएर उहाँले बन्द गरून्, चिया गिरिबन्धु चियालाई लिएर बन्द गरून्। यस्ता जुन ठुल्ठुला करप्सनका इस्युजहरू छन् र व्यथितका इस्युजहरू छन् नि, त्यसलाई लिएर बन्द गरून् कि।
हजुर
र जुन बाटो छ नि, जुन मैले भने तपाईँको ऐनमा भएका व्यवस्थाहरू, त्यसलाई फुकाइदिनु भनेको अदालतले हो नि त।
हजुर
अदालतमा जाउँ। यो दुईवटा कुरालाई अलग अलग गरेर गर्दाखेरि के हुन्छ, उहाँले पाउने जस पनि पाउनुहुन्छ र भोलि दिन उहाँले जुन पाउने न्याय छ नि, त्यो न्याय पनि पाउनुहुन्छ उहाँले।